शुभ प्रभात, गुड मर्निङ, नमस्कार। प्राविधिक मित्र सुत्ने समय सकिएको सङ्केत गर्दै हुनुहुन्छ कुकुरिका भन्दै। र अहिले स्टुडियोको घडीमा बजेको छ ठिक 5 बजेर 34 मिनट गएको छ। र आजको प्रातःकालीन हिँडाइ सुरु गर्न गइरहेको छु। अहिले बाम्दीको पुल पार गर्ने क्रममा छु। यो पारिरहेको गाउँ हो बाम्दी, पोखरा महानगरपालिका वडा नम्बर 23 को वडा कार्यालय रहेको स्थान। दुई बाटोमा आइपुगेको छ। एउटा बाटो तेर्सो छ भने अर्को उकालो। कुन बाटो जाने दुविधामा। आजको लागि अप्ठ्यारै बाटो चुनौँ। जुन अप्ठ्यारो भनेको बाटो अलि माथि पुगेपछि राम्रो पिच गरिएको रहेछ। यो लाग्छ यो चापकोट जाने बाटो हो। केही उकालो छ तर पिच गरिएकोले बाटो एकदम राम्रो अवस्थामा छ। बाटो चाक्लो छ, दुई लेनको। केही दूरीको कालो पत्रेपछि फेरि अफरोड बाटो सुरु भएको छ। अहिले यही कच्ची बाटो हुँदै अगाडि बढिरहेको छु र वरिपरि चारैतिर जङ्गल, हराभरा जङ्गल, पर कालिज दौडिरहेछ, कालिज। भिडियोमा क्लियर देखिएको त छैन होला, तर कालिज दौडिरहेछ उता। बाटो केही उकालो भएको हुनाले शरीरले प्रतिक्रिया जनाइरहेको छ।
नाक र फोक्सो प्राणवायु भर्दै फाल्दै गर्ने काममा व्यस्त छ भने हात गोडा अलि कामिरहेको अवस्था, तर पनि नयाँ ठाउँ तिर आउँदा मन र दिमाग चाहिँ उत्साही छ। एउटा रातो बल जस्तो, सूर्य नभइकन एउटा रातो बल जस्तो देखिएको छ सूर्योदय। ओहो, अति सुन्दर दृश्य, अति सुन्दर सूर्योदय। करिब 1 घन्टाको हिँडाइपछि आइपुगेको छु यो डाँडोमा, जहाँबाट पारी हरियो जङ्गलहरू, तल फाट थुम्का, चिलिम डाँडा, कास्कीकोटको अत्यन्त राम्रो दृश्य देख्न सकिन्छ, मनमोहक दृश्य। बाम्दीको पनि केही स्थान देखिएको छ, कार्कीको तगारा, लौरुक, अति नै मनमोहक।
यो सबै चापाकोट हो नि त। यो रैकर हो, यो त्यो धुवाँ पुत्ता देख्ने त।
रैकर?
हजुर।
मगर बस्ती हो यो?
मगर बस्ती नि यो मन्दिर देख्नु उँधो मात्रै हो।
ए।
त्यो त बाहुनहरू हो।
हजुर।
ऊ त्यो माथि देखिएको त्यो दमाई गाम छ त्यहाँ।
ए।
उतापट्टि कामी गाम छ, यता छ बाहुन गाम अलिकति।
स्कुल कहाँ थिम छ त?
हजुर?
स्कुल?
स्कुल यहाँ माथि। यो देखियो नि?
हजुर।
माथि। डाँडैमा छ।
हजुर। खेतीपातीको लागि मल बोकेर थुपारिएको छ। चापाकोट घडेरी। ल त धन्यवाद।
I, I, I. Hello, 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 hello. आजको मर्निङ वाक करिब 3 घन्टाको रह्यो। बाम्दे हुँदै चापाकोट, खरेडी र त्यसपछि ओखलढुङ्गा हुँदै तल फर्कियो। यो खरे खोला पार गर्ने सस्पेन्सन ब्रिज क्रस गरी घरमा फर्किँदैछु।